गाइज हेर्नुहोस् न यहाँ, हेर्नुहोस् न गाइज हेर्नुहोस् न यहाँ।
म बेहुली हो नि त।
हुन त मेरो पनि राम्रो छ है।
तिम्रो पनि राम्रो, तिम्रो नेचुरल अब मेरो नेचुरल नै हो।
एक्सटेन्सन। ए दिदीको नेचुरलै हो गाइज, त्यो अलिकति पैसा मात्र खर्च गरे तर नेचुरल चाहिँ नेचुरलै हो है साथीहरू। र मैले चाहिँ
मलाई थाहा तैँले हेरिन्छस् भनेर मैले यस्तो गरेँ।
अनि मामा आएको छु।
ए नसु।
आएको छु कि नै?
नभए माथिदेखि तलसम्म भिनाजुको नाम मात्रै लेखिदिइहाल्ने, सब भिनाजुको नाम लेखिदिने।
ल लेखिदियो लेखिदियो।
पवन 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 पवन।
नाम पवन बनाइदियो फेरि।
ल मिठो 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 सबैजना त
चामल भिजाएको चामललाई सेलरोटीको लागि पिठो पनि कुटिन्छ यसमा।
यसमै हो। वा हेर है गाइजहरू गाउँघरको। यहाँ आश्रय नजाने अरे रोइरहेछ यहाँ बासन।
मम्मी पनि जाने हुँदैन, म अचारै ल्याएर देखाइदिएपछि अँ के के लगाएको?
ल कस्तो झुम झुम भयो।
हे म त सक्दिनँ यस्तै राखेर बस्नुलाई, आफूलाई खानु। ला एउटा मुढो ल्याइदिनु।
Hello everyone, good morning guys from गाउँ।
भरे जाने भरे भरे
मम्मी आधी मात्रै ल भयो।
लाने कि म लाने।
गुड मर्निङ गाइज, अहिले चाहिँ हामी गोठमा छौँ। आज चाहिँ मैले गोठदेखि भ्लग स्टार्ट गरिरहेको छु। आगो तापेर तातो पानी खाने, आगो ताप्ने, यहाँ त रमाइलो छ। आउनु मोटाङ्ग्रो त आऊ मेरो भ्लगमा आऊ। यता छिन् मेरी मोटाङ्ग्रो भान्जु। अय्या हेलो मोटाङ्ग्रो। पछाडि भैँसीहरू हेर्न सक्नुहुन्छ तपाईँले। खै साह्रो त म भैँसी देखाउँछु। अय्या लडेँ मैले। यता हेर्नु भैँसी यहाँ छ, रोक्नु है, बाख्रा यहाँ छ। हामी गोठमा छौँ गाइज। यसरी कति आनन्द आएको यसरी आगो ताप्दै बस्नलाई। यसरी पानी, भैँसी यहाँ छ, ऊ त्यहाँ शर्मिला दिदी बेहुली यहाँ छ, भैँसी र बाख्रा पाठो यहाँ छ है गाइज। म यहाँ छु। चिसो छ धेरै, यस्तो हुस्सु लागेको छ गाइज। अनि राति चाहिँ हामी सुतिहाल्यौँ 11-12 बजेतिर। अनि अहिले चाहिँ 7 बज्न लागिसक्यो, हामी उठिसक्यौँ, आगो ताप्दैछौँ यसरी। गाइज हामी चाहिँ यहाँ शर्मादी र म भएर चिया खाँदैछौँ। शर्मादीले एकदम मिठो मिठो चिया बनाएर ल्याउनु भएको छ, गाउँको दुधको प्योर दुधको चिया। हेर्नु है कस्तो मिठो छ, खाएर देखाउँछु ल, हेर्नुहोस् ल। तातो भयो गाइज, कस्तो मिठो चिया खाँदा र मिठो छ। शर्मादी कति गाइज हेर्नुहोस् न यहाँ, हेर्नुहोस् न गाइज हेर्नुहोस् न यहाँ।
म बेहुली हो नि त।
हुन त मेरो पनि राम्रो छ है
तिम्रो पनि राम्रो, तिम्रो नेचुरल अब मेरो नेचुरल नै हो, मेरो नेचुरल नै हो, मेरो नेचुरल नै हो।
एक्सटेन्सन।
कैसा लगा मेरा मजाक?
ए दिदीको नेचुरलै हो गाइज, त्यो अलिकति पैसा मात्र खर्च गरे तर नेचुरल चाहिँ नेचुरलै हो है साथीहरू। रमाइलो छ गाउँमा साथीहरू, हुसी लागिरहेछ। यतापट्टि सबजना चिया खाँदै, सर अस्ना दिदी पनि चिया खाँदै यतातिर सबैजना।
भुसी पनि त डम्मै भएको। चिया खान आउनु। म त मान्छे के खानु सोधेको छैन यार, यो फोन सोन लाग्दैन। ओहो राधा आन्टी।
हामी चाहिँ हेर्ने मात्रै है।
हुन्छ नि।
गाउँ आएको हो नि त डल्लु, डल्लु गाउँ आएको हो नि त।
सबैभन्दा सानो मान्छेलाई हेपेको उसले। हेरेको त आया भएको छ नि त उसलाई पनि। हेर छोरी, ऊ कानमा आया भएको छ।
कति नराम्रो भएको छ हाम्रो डल्लु।
ल है गाइजहरू सबैजना स्कुल जाँदैछन्। ल बाई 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 बाई। खै सबलाई बाई बाई। खै ल धेरै पढेर आऊ है सबजनालाई बाई बाई।
भदैनी पढ्नु पर्दैन, हामी सबैले भदैनी
पढिन त के भएको?
ऊ सबजना स्कुल गयो पढ्नलाई गाउँमा।
सक्दिनँ म त, तँ स्कुल जाँदैन, मलाई सबै ताने ताने गरे भने।
किन तान्छन् अरे?
हँ?
किन तान्छन् अरे?
तानेर सबैभन्दा सानी थियो नि त त्यो।
त्यसो भने
म्यामहरूले रुई भनेर समाएका क्या।
ए
नानी भनेको गरेका उसलाई मन परेन।
मन नपरे
यहाँ स्कुल नजाने अरे, स्कुलमा तान्छन् अरे, त्यही भएर। अब
म बैरागी भएको छु भन्दै थियो।
तपाईँ आज बैरागी हुनुहुन्छ तर पर्सि चाहिँ धल्ल बल्नु हुन्छ नि त।
यहाँ त अब कम्प्रोमाइज गर्न सकिँदैन यहाँ त।
उहाँ नुहाउनु भनेर अघि गएको, हजुर त नुहाएन भनेर फेरि।
यहाँ छोरी चाहिँ फोटो खिच्न नपाएर रोइरहेकी छिन्। यतापट्टि छिन् मेरो पुन्चुरे, मेरो मुन्चुरे।
त्यो मुखमा हान बाबा, छि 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 छि।
तपाईँ त अब हिरोनी भइहाल्नु भयो, तपाईँ त अब तपाईँको लागि हामी।
ओ तिमीहरू लाग्दैन मेरो यहाँ।
हेर हाम्रो दिदी बिचरा कपाल पनि नुहाउनु बेहुली नै हुन्।
म बिहान कति बजी उठेको थाहा? 5 बजे।
तपाईँहरूले अहिलेको रूप हेर्नु अनि बिहेको दिनको पनि भ्लग हेर्नु है गाइजहरू।
ओइ, म कति बजी उठेको थाहा?
यो मान्छे हो कि होइन भने थाहा पाउन गाह्रो हुन्छ।
5 बजे उठेको म।
अचम्म भयो नि दिदी, यो दिदीलाई 7 बजी उठाउनु पनि गाह्रो हुन्थ्यो, तपाईँ कसरी उठ्नुभयो 5 बजे?
म बिहानै उठेँ, मलाई कस्तो उठ्नु, मलाई अघि त्यो म त अगाडिदेखि निन्द्रा त छोडिरहेको थिएँ।
तपाईँको यहाँ किन कान रातो भयो दिदी?
गाउँ हे जनाब। मेरो यस्तै हो। यहाँ आएपछि यहाँ हो, हिजो लाएर अस्ति लाएर आएको, यो सबै कान दुख्यो।
टपहरू लाउनु कि तपाईँलाई गाह्रो हुन्छ बिहेको दिन कहाँ खाली।
अनि त्यही भएर यो बँदेल हेर्न हिँड्नु त बँदेल।
अब बिहेको दिनमा कति गाह्रो हुन्छ। बँदेल कहाँ बँदेल?
ऊ त्यहाँ त हाम्रो बँदेल। आऊ
गाइस यहाँ बँदेल छ अरे, म बँदेल हेर्न गएँ। आ बोकायो छोरी लड्छ छोरी।
आइज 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 आइज, आऊ आऊ छोरा आऊ।
गाइस बँदेल हेर्न जानु लाग्यो, यहाँ त बँदेल चाहिँ छ अरे है साथीहरू।
म
आज मलाई अचम्म लाग्यो भनेर यहाँ दिदीलाई उ गर्दैछु कि माइजू कता हो र बँदेल, यता हो। ल है गाइजहरू, गाउँघरमा रमाइलो भइरहेछ एकदमै। ए बँदेल यो हो। ओइ
अनि यो किन खोलिदिएको? ए खोल,
बँदेल, ए दिदी बँदेल गाइज।
ए टोको क्या मलाई?
कसरी गर्ने त्यसलाई, अब के गर्ने?
हँ, यो खोलो क्या ढोका, ढोका खोल।
ए आयो, ए आसे छ, डराइयो।
ए ल्याउ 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 छोरीसँग त ढोका खोलो क्या।
ए छाता मेरो छोरीको
मम्मी यसलाई ढोका खोलो क्या, टोक्छ मलाई, आउनु न,
आउँदै हुनुहुन्छ त, रोक्नु है, म त भाग्छु पहिला सुरु।
भाग्नु पर्दैन क्या। ढोका यहाँ अन्त चुक्कु लगाइदिउँ न, अलिक हिँडेर झन्नै भएको ढोका।
हामी जाँदैछौँ अहिले उता घरतिर, दिदीको घरतिर जाँदैछौँ। म चाहिँ यता मामा घरबाट
सिधा सिधा
सिधै जाने हो, सिधै हिँड ल।
हिँड ल। अघि अस्ति त हिँड, समृद्धि पुलिस
ए सपना हिँडिसके।
खै
11 बजी निस्किनु। किन?
किन मलाई एउटा चुराकै बाला
ए आमा हो नि त नानी
नुहाउन जानु भए ल जाम जाम गाइस जाम।
के बोकेर
बोरिङ हुँदैन
राम्रो लाग्यो
ड्याडीलाई? अँ देखाइदिएको मैले हिजो अघि फोटोहरूमा देखाइदिएको। ड्याडीलाई मैले भिडियो कल गरेको थिएँ त अघि। अनि यहाँ चाहिँ यस्तै पानी मोटर हुन्न है मम्मी, यही खोला काट्ने यो।
यो बिचमा पानी आउँछ क्या।
अँ यहाँ त यस्तै कुलो हुँदो रहेछ कि बारी बारी अनि कुलो यस्तो गाइजहरू। हाम्रोतिर चाहिँ यस्तो हुँदैन नि त, हाम्रोतिर त बोर्डिङ बोर्डिङ हुन्छ कि सबैको बारीमा, अनि बोर्डिङ लाउने पाइप ओछ्याउने हुन्छ नि त। यहाँ चाहिँ कुलो काट्दो रहेछ नि
जङ्गल हामीले घाँस गर्ने जङ्गल
है। है
पानीमा माछा छ मामु अरे।
छैन माछ छैन यहाँ, माछ जानुहुन्थ्यो है पहिला घाँस दाउरा गर्न अस्मदीहरू गाइज।
छैन माछा।
डाँडो पनि डेन्जर डाँडो रहेछ है।
यो डाँडा बगेर कति धेरै भयो नि
हामीले त्यसो जङ्गल खोइ आ मयुर, नचिताउ नचिताउ।
छानी मुनि
आहा सानै बहिनी पछि राम्रो मुख त
उता हिँड, उता हिँड, म ल्याइदिन्छु, उता उता हिँड, उता हिँड,
आइज आइज यता।
हेर म दिदीको घर
यता यता उता लडिछ।
उहाँ चाहिँ
झन् कलिली न कलिली देखिन थाल्छ त भाइ।
ल आमाले मलाई घर देखाइरहनु भएको छ गाइज। ल ल हिँड हिँड आउनु, हिँड्नु तिमी पनि आउनु, अहिले म एक्लै खिच्ने भने तिमीले खिचिदिन्छौ ल। यहाँ चाहिँ आमाले फोटो खिच्ने ठाउँ देखाइदिइरहनु भएको छ।
यता जङ्गलको फोटो खिच्नु हाम्रो बाँसझार त्यहाँ सब हाम्रो लु आउनु बाबु।
अँ अघि मम्मीले देखाउनु भयो मलाई, यतातिर आएको थिएँ म अघि, मम्मीले सबै देखाउनु भयो लु जङ्गलको फोटोहरू सबै।
जङ्गल हाम्रो लु खिच्नु फोटो लु। जङ्गलको फोटो खिच्नु है।
हस् हस्।
यो बाँस हाम्रो सबैले जङ्गलको फोटो खिच्नु लु।
अघि मम्मीले भन्नुभयो मलाई जङ्गल छ भनेर यहाँनिर।
जङ्गलको छेउमा हामी त जङ्गलको छेउमा छौँ। आइज।
अँ अघि सबै भन्नुभयो यो जङ्गल हाम्रो यतातिर यो बाँसहरू यताउति सबै।
हो बाबु जङ्गलको छेउमा।
गाइस मलाई चाहिँ रमाइलो लागिरहेछ, यहाँ चुलो छ होइन।
मेरो छोरीसँग त कुर्सी पाएछु।
अब लडे, अब लडे।
ए आउ त
सिरु ल अब के
धानहरू
धान के गहुँ फगार्ने होइन, के गर्छ र मकै गहुँ
अँ।
मकै नि गर्छ।
चामल भिजाएको चामललाई सेलरोटीको लागि पिठो पनि कुटिन्छ यसमा।
यसमै हो?
यस।
वा, हेर है गाइजहरू, गाउँघरको। धन्यवाद, धन्यवाद। कस्तो रमाइलो के गाइज, रमाइलो भइरहेछ। यतापट्टि बाख्रै बाख्रा खान्, सानो सानो बाख्रा। के छ अरे छोरी? ए।
85 दियो भने, 85 दियो भने भैँसी दिन्थ्यो, दिनुपर्ने क्या तपाईँले।
यहाँ आश्रय नजाने अरे, रोइरहेछ। यहाँ बासन। अँ, ल तिमी जान्ने हौ, तिमी जान्ने हौ छोरी? ल बाई पनि गरिएले हेर्नु त यो। ल आमा गयौँ है अहिले, ल पछि भेटौँ ल। ल गयौँ। मानिने नि त नि, मानिने त कसरी ल्याउने? मान्दै मान्दिने देख्नु भएन।
हो त, निकाल्छु मान्नु अनिखेर अब के गर्ने गर्ने।
अहिले ड्याडी ल्याइदिनुहुन्छ होला नि त, जाऊँ अब। आन्टीले ल्याइदिनुहुन्छ अहिले नभए जाऊँ। के गर्नु त अब, मान्दै मान्दै। अँ, उहाँ पनि छ न त, अब चिसो भएर के गर्नु त। हुन्छ दिनु।
तपाईँले कुर्सी ल्याउनु।
अब यता एकजनाले बोकेर बस्नु पर्ने, मैले बोकेर।
म बोकिदिन्छु अब।
ल आइज।
ए ठिकै निलेको निले गरिदिनु।
ओ झर आइज सर।
म खानु हुँदैन, म चाहिँ अचारै ल्याएर देखाइदिएपछि अँ के के लगाएको?
कस्तो झुम झुम भयो।
मिठो। हे म त सक्दिनँ यस्तै राखेर बस्नुलाई, आफूलाई खानु।
ल एउटा मुढो ल्याइदिनु नि त।
मुढाबाट त ऊ छिर्छ।
मिठो भयो, खाँदैन नि अचार।
ए काटेर दिनु न, त्यो मासु हुन्छ त्यो काटेर अनि।
सपना हिँड्छ कि?
खोइ भने।
उसमा छँदैछ नि फ्रिजमा।
भएर के मम भयो।
ल बस्नु सबैजना।
ए भाउ, तपाईँहरू पनि बस्नु त, मम्मी तपाईँहरू सबैजना बस्नु।
सबैजना खानु न।
म तिनीहरूसँग बसेर खाँदिनँ, म त मेरो देउरानी जेठानीहरू यिनीहरूसँग खाइदिएर आउने अहिले आएर मैले यिनीहरूको छोड्नु पर्ला जस्तो। क्यामेराको स्ट्यान्ड पनि लिएर जान्छु।
किन माथि? किन?
क्यामेराको स्ट्यान्ड पनि लिएर जान्छु म
गरिदिउँ स्टार्ट?
के चाहियो?
स्टार्ट भइसक्यो होला।
त्यो बुढीले क्या उनीहरूको झगडा परेको क्या माथि।
गाइज, भ्लगमा बोल्दैछु म गाइज होइन। दुई थाल भात खाएर आएँ। आया थाकेँ, कस्तो गाह्रो भइदियो यार अस्मा दिदी। यस्तो मिठो मोही, यस्तो मिठो मोही गाउँको, वाउ मिठो मोही खाएँ आएँ थकेर। अब त निन्द्रा लागे जस्तो भयो यार। भातै लाग्यो भातै, निन्द्रा लाग्यो गाइज। रमाइलो भइरहेछ गाउँको बसोबास, बिहे रमाइलो भइरहेछ।
गाइस, म चाहिँ यहाँ ड्रोन उडाउने कोसिस गरिरहेको छु होइन दिउँसोको टाइममा, तर मलाई चाहिँ एकदम खतरा पर्फेक्टली चाहिँ उडाउन चाहिँ आउँदैन, म चाहिँ सिकि नै रहेको छु। अनि यसमा चाहिँ एकदम पर्फेक्ट खालको सिनेमेटिक मुभ्स चाहिँ भएको छैन, जस्ट बिगिनिङ प्रोसेस मात्रै हो यो चाहिँ होइन। अब जस्तै मलाई राम्रोसँग आउँदैन तर म ट्राई गरिरहेको छु। अनि फ्युचरमा चाहिँ योभन्दा स्मुथली चाहिँ म उडाउने छु भन्ने चाहिँ मलाई लाग्छ है। अब तपाईँहरू हेर्दै जानुहोला, साथ सपोर्ट भन्ने कुरा दिँदै गर्नुहोला है। अनि त्यही हो साथीहरू, यो हेरेर तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लागे पनि इन्जोय गरिदिनु होला भन्न चाहन्छु।
अनि म चाहिँ यहाँ ड्रोन उडाउँदा उडाउँदै यहाँ हजुरबाले देख्नुभयो कि, अनि हजुरबाले के उडाएको के उडाएको भन्दै हुनुहुन्थ्यो। यता अस्मिता दिदीहरू आएर चाहिँ ल मेरो हजुरबासँग नि देखाइदेऊ त, हजुरबालाई भन्नुभयो कि यस्तो यस्तो हो है, यो उड्छ, यो पुरा घरको देखिन्छ भनेर चाहिँ यहाँ अस्मिता दिदीले चाहिँ सम्झाइरहनु भएको छ। बाबा मम्मीहरू सबैजना हेरेर जे होस् ल राम्रोसँग उडाउ त कस्तो हुन्छ भनेर भन्नुभएको छ। यही हो मैले जानेको चाहिँ उडाइरहेको छु। अनि त्यही हो साथीहरू, अब फेरि भोलि पनि उडाउँछु, अनि त्यसको भोलिको भ्लगमा पनि हेर्नु है त।
डक्का बजार आएको छु मैले चाहिँ भुजा चाउचाउ लिन। 1 केजी भुजा हालिदिनु। डक्का बजार। अगाडि नै लगाएर एकछिन सुकाउनु पर्यो।
सिजन हजुर।
मान्छे बोलाएर मेहन्दी गर्दै भएन। गाइस, हामी चटपटे बनाउँदैछौँ यतापट्टि। मेहन्दीको मान्छे भयो कि नै?
भइसक्यो।
भइसक्यो।
अस्मिताको पारा नि देखाइन्छ।
सबले एउटा आफ्नो आफ्नो डिजाइन होइन, यस्तो गर्ने, दिदीको हातमा सबैले आफ्नो आफ्नो नाम लेख्ने, हाम्रै नाम लेखेर भरिदिने। नभए माथिदेखि तलसम्म भिनाजुको नाम मात्रै लेख्ने अनि सब भिनाजुको नाम लेखिदिने।
ल ल, लेखिदिए लेखिदिए।
पवन पवन।
पवन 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 पवन।
नाम पवन बनाइदियो फेरि।
के हो?
ए भगवान्, ल
प्रबल।
सरी सरी, ज्वाइँको नाम लिनु पाइँदैन।
म पनि कन्फ्युज भएको थिएँ।
ज्वाइँको नाम त्यसरी लिन्छेस् पापी।
पाप नै भनिदियो एकदम मलाई।
यतिको खाली है, धेरै छ धनियाँ गाउँ गरेर घर आफ्नो नभएको भए पनि हुन्थ्यो।
तर खोर्सानी भयो।
ए, म सानो।
ल
हामी चाहिँ खाउँ ल।
ल मिठो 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 सबैजना चटपटे खाम ल।
कसलाई?
गाइस, रमाइलो भइरह यहाँ। चटपटे बाँड्ने काम चाहिँ मेरो भइरहेछ, अनि म चटपटे बाँड्दै हिँडिरहेको छु। रमाइलो भयो यहाँ पुरा चटपटेहरू, अनि यतापट्टि चटपटे पुरा बाँडेर आएको, मैले चाहिँ दिएर आएको। अब चटपटे अब नाच्ने हो गाइस। बनाऊ दिदी बनाऊ।
अचार सकियो भनेर त्यति हो अचार उहाँ माथि ल्याइ खुवाएको नि त।
अब कता के गर्यो त, यता आगो पनि बलिरह, यता चिया उब्ले भन्नुभयो। ल ल ल, चिया हाल्नुहोस्, चिया हाल्नुहोस्।
सबुन।
हजुर, तपाईँ चिया हाल्ने काम गर्नु, पुऱ्याउने काम म गरिदिइहाल्छु, नो प्रब्लम। अब त्यो आगोमा के बसाल्ने हो?
हजुर, नातिज्यू।
लागिरहेछ। कसलाई हो? तिमीले पोलेको?
ल।
कति बेला पोल्यो?
काम गर्ने कालो।
अब त रात परिसक्यो गाइसहरू। यतापट्टि भान्सामा खाना पाक्दैछ, सबैजना यता हुनुहुन्छ, सबैजना यसरी बसिरहनु भएको छ। उता घरमा पनि त्यस्तै हुनुहुन्छ। मलाई ग्यास्ट्रिक भएर म बिरे नुन पानी खाँदैछु। खाना खाने कार्यक्रम हुँदै चलिरहेको छ है गाइस यतातिर। खाना पर्सि त गइहाल्न पर्छ। गाइज, अहिले चाहिँ म वासरुम गएर आएको, अनि एकदमै रमाइलो भयो आजको दिन चाहिँ। अब सुत्नु पऱ्यो, टाइम थुप्रो भइसक्यो। ल bye bye guys, thank you for watching, love you. सुत्छु है, निन्द्रा लागिसक्यो।